गाइस हामी चाहिँ द्वारका एक्सप्रेसमा चाहिँ एन्ट्री भइसकेका छौँ है। यो ओ भाइ साहब, सधैँ हामी चाहिँ पल्लोबाट जान्थ्यौँ, फ्लाइओभर तलबाट। आज हामी फ्लाइओभर माथिबाट जाउँ भनेर चाहिँ हामी यो भ्यू देखाउनका लागि है त गाइस स्पेसली। ओ भाइ साहब, 190 120।
Hello guys, good morning, welcome back to my new vlog guys. आराम हुनुहुन्छ? म एकदम ठिक छु गाइस। र आज चाहिँ सन्डे राइडको लागि चाहिँ म रेडी भइसकेको छु। धेरै दिनपछि चाहिँ मैले भ्लग पिछिल्लो सन्डेको बनाएँ अनि यो सन्डेको सन्डेमा भइरहेछ। अहिले चाहिँ टाइम त त्यस्तै भइरहेछ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ भ्लग आउन पाएको छैन र भ्लग अब आउनेवाला छ गाइस, आउँदैछन् होइन। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। आज चाहिँ मदन, म, विक्रम अनि प्रकाशै जान्छु भनिरहेको थिएँ, प्रकाशले चाहिँ फोन उठाइरहेको छैनन्। अब ठिक छ, नत्र मदन प्रकाश नभए मदन, म, विक्रम तिनजना भएर जानेवाला छौँ। आज चाहिँ नयाँ ठाउँमा जानेछौँ। भिडियो लास्ट तक हेर्नु होला, बवाल मजा आउनेवाला छ त guys।
Good morning everyone, welcome back to my new vlog guys. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। र गाइस आज चाहिँ हाम्रो सन्डे राइड सुरु भइसकेको छ, हामी चाहिँ निस्किसकेका छौँ। र मदन मलाई लिन गएको थिएँ घरतिर, टक्क हामी दुइटा भएर निस्किसकेका छौँ र विक्रम आउँदैछन् अगाडि है त। र प्रकाशले त फोनै उठाएन, हिजो जान्छु जान्छु भन्यो, अहिले फोनै उठाएनन् प्रकाशले चाहिँ। र गाइस आज चाहिँ प्रकाश छुट्टै होइन, प्रकाशले फोनै उठाउँदैनन्। अब हिजो राति जान्छु जान्छु भन्दा थियो, आज चाहिँ फोन उठाएकै छैन प्रकाशले चाहिँ। अब पहिला विक्रमसँग मिलौँ अनि नयाँ लोकेसनमा जाने, त्यो पुरानो ठाउँमा चाहिँ एमएसतिर अहिले चाहिँ नजाने भन्ने हाम्रो प्लान छ होइन। त्यही भएर चाहिँ भिडियो लास्ट तक हेर्नु होला र कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा हुनेछ। पक्कै पनि तपाईँहरूलाई चाहिँ जहाँ गइन्छ बिल्कुल मजा आउनेवाला छ है त। फाइनली गाइस हाम्रो विक्रम चाहिँ आइसकेका छन् र प्रकाशले चाहिँ फोनै उठाएनन् र रामुलाई फोन गरेर ल उठाउ त भनेको अहिले त दुइटाले फोन उठाउन छोडे यार। रामुलाई फोन गरेर प्रकाशलाई उठाइदियो त भनेको त अहिले त रामुले नै फोन उठाउन छोडे। चलो गाइस यहाँ तिमीलाई वेट गर्दाखेरि लेट हुन्छ, हामी चाहिँ निस्किहाल्छौँ अहिले चाहिँ। नेक्स्ट सन्डेको लागि चाहिँ कुरा गर्नुपर्छ होइन। यता रोड बन्न लाग्यो, रोड बन्द गरिदिएर आएको रहेछ। ल गाइस हामी चाहिँ अहिले कहाँ जाने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डिसाइड भइसक्यो, हामी चाहिँ द्वारका एक्सप्रेसतिर जाँदैछौँ अहिले चाहिँ। सधैँभरि एउटै लोकेसनमा चाहिँ नजाउँ भनेर चाहिँ अहिले यसो हल्का अलग जाउँ न त, केही अलग ठाउँमा जाउँ भनेर चाहिँ हामी जाँदैछौँ द्वारका एक्सप्रेसतिर है त। हेरौँ कस्तो हुन्छ आज चाहिँ नयाँ ठाउँको एक्सपिरियन्स होइन। भिडियो लास्ट तक हेर्नु होला। ओ भाइ साहब, बिहान बिहान चाहिँ रोड खाली हुने होइन, अनि सर हावा चलिरह, एकदम बवाल मौसम क्या। अब चाहिँ आज चाहिँ सन्डे होइन, राइडरहरू यति राइडरहरू भेट हुन्छन् चाहिँ आज चाहिँ। ओ my God, अलग ठाउँमा जाँदा चाहिँ अलगै एनर्जी हुने क्या शरीरमा। कस्तो ठाउँमा गइन्छ, कस्तो देखिन्छ, के के देख्न मिल्छ भन्ने कुरा क्या। चलो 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 चलो। अब मदनले के भनिरहेको मैले सुनेको छैन होइन। अब अँ त भनिरहेको छु, अब खै के भने जस्तै यस्तो यस्तो के भने जस्तै केही इसारा त गरे जस्तै मैले मानिरहेको छु। द्वारका एक्सप्रेसमा बाइक चाहिँ अलर्ट छ कि छैन फेरि? द्वारका गाइस हामी चाहिँ द्वारका एक्सप्रेसमा चाहिँ एन्ट्री भइसकेका छौँ है। यो ओ भाइ साहब, ओ भाइ साहब, ओ ल गाइस सूर्य उदयसक्नु भएको छ सामुन्नेबाट सूर्य, क्या बवाल देखिरहेछ, या क्या टर्निङ छ। ओ my God यार, ओ भाइ साहब क्या हेर्नु मौसम कस्तो क्लियर भयो यार। अहिले चाहिँ खाली छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ हामी मजाले हिँडिरहेछौँ। अनि दिउँसोमा त एकदमै बिजी हुन्छ क्या रोड। आज चाहिँ द्वारका एक्सप्रेसमा बिहान बिहानै सन्डे राइड है त गाइस। ओ मदन, नयाँ ठाउँमा हिँडिसकेपछि नयाँ कुराहरू देख्न पाइन्छ होइन, नयाँ चिजहरू देख्न पाइन्छ, नयाँ चिज नयाँ कुरा के सिकिन्छ होइन, त्यही हो क्या।
गाइस एक्जोस्टको साउन्ड कस्तो आइरहेछ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुलाई त। र तपाईँलाई चाहिँ एक्जोस्टको बारेमा अनि मोडिफिकेसन गरिरहेको छु मैले चाहिँ बाइकमा, त्यो भिडियोहरू चाहिँ मैले छिट्टै नै लिएर आउनेवाला छु होइन, छोटो मिठो।
City lights flicker where the sinners play preacher. Graffiti scriptures on train cars, a steel messenger. Cobblestone pathways, souls caught in a shuffle. Every breath's a gamble, life's one long scuffle. Sirens kiss the night with their mournful cries. Alleyway choirs sing the truth behind the lies.
ल गाइस हामी चाहिँ अन्डरपासतिर एन्ट्री गरिसकेका छौँ। अन्डरपासमा कस्तो आवाज आउँदो रहेछ है त। ओहो भाइ साहब डेन्जरै आवाज आउँछ है। यो चाहिँ एकदमै डेन्जर हुन्छ अरे, यो बहुत भारी हुन्छ अरे, यो खस्यो भने परे टडकलाई यो चापिदिन्छ अरे क्या। फेरि विक्रमको चाहिँ इन्डिकेटर चाहिँ पछाडिको खराब भएर चाहिँ के एउटा अगाडिको डबल चलिरहेको छ, पछाडिको चाहिँ एउटा चलिरहेको छ कि। मैले चाहिँ एउटा मात्र किन चलिरहेको छ भनेर नोटिस गरिरहेको थिएँ। अनि अघि नै यसो अगाडि गएर हेरेको चाहिँ अगाडिको दुइटै ओके रहेछ, पछाडिको चाहिँ एउटा चाहिँ खराब भएर रहेछ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा चलिरहेको रहेछ। हामी चाहिँ गाइस नयाँ ठाउँ नयाँ खोजीमा हिँडिरहेको छौँ है त। अहिले चाहिँ क्या दामी हो क्या यो, एउटै हिसाबले बनाए जस्तै क्या यो बुटाहरू हेर्नु न कस्तो दामी देखिरहेको छ होइन। सबै बुटाहरू एउटै हाइट पनि एउटै अनि एउटै तरिकाले बनेका के, टक्क झुम्म झुम्मको के कम त मजा आउने क्या यो बाटोमा बिहान बिहान यो खाली बाटोमा होइन, चलाउँदा त यो बाटो साइड साइडमा होइन फुलहरू कस्तो दामी देखिरहेको क्या। गोप्रोमा त त्यस्तो देखाएन ल, तर चाहिँ रियली चाहिँ बबाल देखिरह। हामी टक्क सूर्य भगवान्को दर्शन गरौँ है त सबैजनाले। टक्क देख्न सक्नुहुन्छ सूर्य भगवान् चाहिँ यताबाट यता उदिसक्नु भएको छ सूर्य भगवान् चाहिँ। एट मालिक, I don't know bro, गाउँमा छिर्यो के? हाँ फ्याक्ट्री लाइन रहेछ क्या, हामी त गाउँतिर घुस्यो त। ल गाइस पुरा यति ठाउँ चाहिँ अगाडि त्यो बिल्डिङ देखिरहेको छ त्यो चाहिँ पुरै हाइवे हो होइन। त्योभन्दा पछाडि चाहिँ हेर्न सक्नुहुन्छ है, पुरै खाली ठाउँ क्या, यत्रो पुरै खाली ठाउँ रहेछ यार। केटालाई चाहिँ कता कता भन्न सोधिरहन्, अब गाउँतिर पुरा गाउँतिर घुसिरहने गाउँतिर। गाउँमा फेरि कुकुरहरू पछि लाग्ने, कहिले भिड भडाका यस्तै के गल्लीतिर। ओहो हो बिल्कुलै गाउँमा आयो क्या। ओ भाइ साहब साँड ल साँड साँड बिहानमै रिसिरह, आज यो बालुवाभरि पुरै मैले सार दिन्छु भनेर। मान्छेको चाहिँ अलग्गै रिएक्सन छ यार। आजको सन्डे राइड चाहिँ बवाली भयो है, कता कता घुम्यो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ भिडियो हेरेर थाहा पाइसक्नुभयो होइन। कुकुरसँग पनि रेस लगायो आज चाहिँ हामीले चाहिँ होइन। फाइनली गाइस केटाहरूको रेस लागिसकेको छ है त। ल भिडियोको देख्न सक्नुहुन्छ। ओ my god guys view check गर्नु एकदमै दामी के दामी है, टक्क क्या डिजाइनले बनिरहेको जस्तो के त्यो फेरि होइन अलग्गै। ल गाइस योबाट चाहिँ फेरि हामी टक्क गोल चक्करमा राउन्ड मारेर केटाहरूसँग हिँडेपछि यति रमाइलो हुन्छ क्या, माको यस्तो हिँडिरहने नि बाइकमा यार। मेरो स्पिड चेक गर्न सक्नुहुन्छ क्या तपाईँहरूले चाहिँ, 95 होइन 100को आसपास छ होइन। तर पनि केटाहरूले यति डुबिराख्ने बाइकहरू चाहिँ बहुत खिचिरहन् के। ओए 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 विक्रमलाई जाडो भयो, विक्रमको हातमा पुरा काँडा उठिरह्यो यार। ओए तिमीलाई जाडो भयो के, जाडो भयो के हो? विक्रमलाई जाडो भएर। ओ गाइस फाइनली अन्डरपासमा। ओ भयङ्कर यार, दामी दामी दामी। गाइस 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 देख्न सक्नुहुन्छ फरिदाबाद जयपुर राजीव चोक। ल हामी चाहिँ राजीव चोकतिर निस्किरहेका छौँ। हाम्रो के के प्लान बन्यो भन्दाखेरि चाहिँ हामी अझै टाइम त अझै छँदैछ होइन, अब यता घुम्यो, अब घुम्दा घुम्दै फेरि अब फेरि एमएन्सतिर पनि जाउँ, डिएलएफ साइड होइन, सन्डे राइडमा चाहिँ जाउँ भन्ने कुरा भइरह। अब जाउँ होइन, कस्तो हुन्छ भिडियो लास्ट तक हेर्नु होला, बवाले हुनेवाला छ भिडियो चाहिँ है। गाइस मिरर चेन्ज गरेको, मिरर चाहिँ भाइब्रेट गर्दो रहेछ। कस्तो यहाँ त बवाली छ, यहाँ चाहिँ माथिको साइडमा यो सिसामा चाहिँ भाइब्रेट गर्दो रहेछ, कस्तो धुँधिलो धुँधिलो देखाउने क्या चलाउँदाखेरि। अब यसको इलाज चाहिँ के हो, इलाज गर्नुपर्छ है, इलाज नगरी त काम छैन होइन। मिरर चाहिँ एकदमै दामी लाग्यो मलाई चाहिँ। एमटीको मिरर चाहिँ खासै मन पर्ने थिएन, जो ओरिजिनल मिरर आउँथे, यसमा चाहिँ भाइब्रेट हुँदो रहेछ क्या। यसको चाहिँ पछाडिबाट चाहिँ स्क्रुहरू टाइट गर्ने छ, त्यसलाई चाहिँ मैले टाइट गर्छु होइन। अनि टाइट गरिसकेपछि फेरि चाहिँ कस्तो हुन्छ है, ठिक भयो भने भइहाल्यो, भएन भने चाहिँ के उपाय छ गाइस, कसैले थाहा छ भने पर कमेन्टमा लेखिदिनु होला है त। कसरी बसिरहने सबैजना है, कतै सिफ्ट गर्न लागेको कि सब्जी सब्जी लिएर आखाने कुन्नी, दामी तरिकाले बसिरहने यार। मुखा हेर्दाखेरि कस्तो लाज लाउँछ क्या। यहाँ चाहिँ खाम्सा मन्डी भन्छन् गाइजहरू, यो साइडमा चाहिँ पुरा सब्जी सब्जी लिएर आएको चाहिँ ट्रकहरू पुरैले। रातिदेखि सब्जी बेच्नेको कारोबार हुन्छ, यहाँ सब्जीको मन्डी छ क्या यहाँनिर चाहिँ। पुरा विक्रमलाई जाडो भएर विक्रमको पुरा हातभरि पुरा काँडा उठिरहेको थियो क्या विक्रमको। यताबाट काटौँ न होइन। ओहो हो, ओ my God, oh my God, क्या पटाका छोडिरह क्या, पुरा खिचेर छोड्दाखेरि चाहिँ पट पट गरिरह यार। ओए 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 विक्रम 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 भाइ क्या फुल जोसमा आइरहन् विक्रम त यार। विक्रमको जोस देख्दाखेरि यार ओ हो हो हो, विक्रम सोल्टीको जोस देख्दाखेरि त ओ हो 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 हो, हावामा बाइक उठाउँछ कि जस्तै गर्छन् यार। ओ मदन, ओ भाइ साहब, 190 120 स्पिड चाहिँ फर्स्ट टाइम है त गाइस मैले यति कुदाएको चाहिँ MT-15 है, फर्स्ट टाइम है 190 120 स्पिड कुदाएको चाहिँ। 100 प्लस त भइरहेको थियो। हरेन हान्छ यत्रो खाली रोडमा पनि हरेन हान्छ यो कारवालाले यार, के भनौँ म यार। यहाँको भ्यू पनि एकदम क्या बवाल के, बिल्डिङहरू क्या यस्तो दामी डिजाइन गरेर राख्ने यहाँको होइन, अलग्गै level, next level guys, next level. ल केटा सबै
जाउँला है अब यहाँबाट चाहिँ। ओ भाइ साहब, ए फालो फालो साइकल हानिदिनु। भाइ साहब गाडी हेर्नु गाडी, ओ तेरी, ओइ ओइ गाडीमा ड्रिफ्ट क्या बवाल यार। ओइ गाडीमा ओइ एकदमै बवाल भयो गाडी चाहिँ, बवाल दामी गाडीले त बवाल गरिरहेको थियो। भिडियो खिच्न नजिकबाट आउँदा डुबेर हाल्यो यार। गाडी नचाहेको हेर्नुहोस् है त यहाँ। ओ भाइ साहब, ओ my God, ओ भाइ के चलिरहेको यहाँ फेरि। ओ भाइ साहब बाइक पुरा कुरो। अल राइट गाइस, आज चाहिँ हामी नयाँ बाटो लागिरहेको छौँ है त गाइस। ओहो भाइ साहब कसम यस्तो पटका मारिरह यार। ओ भाइ साहब, सधैँ हामी चाहिँ पल्लोबाट जान्थ्यौँ, फ्लाइओभर तलबाट, आज हामी फ्लाइओभर माथिबाट जाउँ भनेर चाहिँ हामी यो भ्यू देखाउनका लागि है त गाइस, स्पेसली यो भ्यू देख्न सक्नुहुन्छ। ओ भाइ साहब क्या एन्डी छ यार, दामी भ्यू छ गाइस, दामी। ओहो हो हो, विक्रम चाहिँ कता हो र हाम्रो? आइरहन् आइरहन्। पहिले चाहिँ आज चाहिँ त्यहाँ एम्बियन्समा चाहिँ टक्क साइकलवाला अङ्कल आइराख्नु भएको रहेछ। एकदम गएर ठोक्यो क्या, उहिले हानेर टक्क तल ल्यान्ड गर्दाखेरि चाहिँ साइकलमा ठोक्यो, त्यति जोडसँग त नै हल्का फुल्का ठोक्यो, तर साइकल टायरमा चाहिँ अलिकति असर परिरहेछ। र अङ्कलको चाहिँ हातमा काट्यो क्या यहाँनिर चाहिँ, अङ्कल लोट्यो नि त, अनि साइकलले हातमा कोपार्यो क्या, अनि त्यहाँ हल्का फुल्का डिस्कस भइरहेको थियो। अनि त्यही हो, अलिक सेफ चलाउँ गाइस होइन, आफू पनि सेफ रहौँ र अरूलाई पनि सेफ राखौँ है त गाइस। बाई मिस्टेक हुन्छ हुन त, त्यति माइन्ड गर्नुपर्ने कुरा होइन, ठुलो त इस्यु होइन, हल्का फुल्का हो, तर पनि चाहिँ सेफ चलाउँ, सेफ राइड गरौँ, मेन त्यही प्रोसेस हो गाइस। ओ ओ ओ ओ ओ यो गाडीहरूले साइड हेर्दैन क्या हो यार, घचप्पै चाप्छ त भनेको। तर चाहिँ यो सन्डेमा चाहिँ यति मान्छेहरू आउँछ सन्डे राइडको लागि, राइडरहरू 101 बाइक देखिन्छ, स्टन्ट देखिन्छ होइन। कारवालाले यस्तो स्टन्ट गरिरहेको थियो, अलि टाढा थियौँ हामी चाहिँ, नजिक हेर्न आउँदाखेरि चाहिँ ऊ निस्किहाल्यो क्या, तर स्टन्ट चाहिँ यस्तो बवाल हानिरहेको थियो यार। लोकेश, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। र गाइस नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्न, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला है त गाइस। ल गाइस, अब चाहिँ मिलाउन नेक्स्ट भिडियोमा। आजको लागि टाटा बाई बाई गाइस है त।